आरोप प्रत्यारोप गरेर चाहिँ कतै पुग्दैन।
संविधान पढेर आउनु पर्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ।
मलाई थाहा थिएन, त्यसैले मैले मेरो प्रिस्केड्युल प्रोग्राम थियो भनेर त्यो एक्सक्युजको बाटो बन्द भएको छ।
हो क्या तपाईँलाई आरोप?
संयमता त तपाईँले अपनाउनु भएन अहिले। मैले त स्पष्ट भनिदिएको, संसदमै स्पष्ट भनेको त संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त।
जब इनफ नम्बर अफ सांसदहरू हुँदैन त्यसमा नियमावली त गरिन्छ होइन। यो
एक वर्ष बितिसक्दा उहाँले जुम्ली जनताको लागि, जुन जनताको आशीर्वाद लिएर उहाँ आउनुभयो, उहाँले के गर्नुभयो जुम्ली एउटा काम मात्र उहाँले सार्वजनिक गरेर प्रमाणित गर्नुहोस्, बल्ल हामी उहाँलाई मान्छौँ। होइन भने यस्ता चाहिँ यो।
तर हरेक क्षेत्रमा त्यो। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आज संसदमा जो तपाईँको अभिव्यक्तिलाई लिएर आज पनि माधव सापकोटाले मन्द मन्द विरोध प्रकट गर्नुभयो। यो संसदमा, यो संसद र सार्वभौम सत्ता सम्पन्न संसद र यो संविधानले चाहिँ यो व्यवस्थाको विरोध गर्ने अधिकार दिएको छैन भनेर तपाईँप्रति लक्षित गरेर, विशेष गरी तपाईँको पार्टीप्रति लक्षित गरेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसमा तपाईँको धारणा के छ?
मेरो धारणा नै छैन नि, नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के लेखेको छ भने यो देशमा यो किसिमको व्यवस्था बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ संशोधन गर्नसम्म पाइन्छ।
हजुर हजुर।
माधव सापकोटा मान्यज्यूले अलिकति मैले त संसदमै पनि भने संविधान पढेर आउनु पर्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ होइन।
यो संविधान नपढेको चाहिँ तपाईँले कि माधव सापकोटाले?
तपाईँले एकछिन गएर संविधान पल्टाएर हेर्नु न, 274 धारा पढ्यो भइगयो त। आजकल त सजिलो पनि छ, किनभने पहिलाको जस्तो किताब पढ्नु पर्दैन, अनलाइनमै संविधान आउँछ। त्यो संविधान एप छ, त्यो एपमा 274 धारा अहिले खोलेर हेर्न सकिन्छ होइन। किनभने अब त टेक्नोलोजी थाहा छैन होला साथीहरू, मान्छे मात्र आएको गाह्रै छ होइन। त्यो भएको हुनाले अनि अर्को कुरा के भाष्य निर्माण गर्नु हुँदैन भने नेपालमा प्रजातन्त्रको महत्त्व नै के हो भने फरक विचारधारा राखेका मान्छेको फरक मतको सम्मान गर्नुपर्छ। आज म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यसको नाम। यो न प्रचण्डजीले बनाएको हो, न शेरबहादुर देउवाले बनाउनु भएको, न केपी शर्मा ओलीले बनाउनु भएको, यो राजा वीरेन्द्रले बनाउनु भएको। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीज्यू तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबस्यो हुन्छ। किनकि यो देश न मार्क्सले बनाएको न लेनिनले बनाएको, राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा राज संस्था र जनता मिलेर बनाएको। हामीले त त्यस्तो भन्न पाइएन नि त, किनभने सबै बस्नुपर्छ, सबै भाषा वेशभूषा धर्म संस्कृति आस्था मान्ने बस्नुपर्छ। अब त्यसो हो भने
हजुर, उहाँको टिका टिप्पणी त के पनि थियो भने हजुर, यो चाहिँ संसदको लोगो लगाएर आउने, संसदको तलब भत्ता खाने, अझ विशेष गरी तपाईँ प्रमुख सचेतक भएको कारणले गर्दा तपाईँ त राज्य मन्त्रीसभाको सेवा सुविधा भान्सेसहित गाडीसहित पिएसओ सहित सबै कुरा लिएको मान्छे, तपाईँलाई नै लक्षित गरेर भनेको होला सारा सेवा सुविधा
माधवजी त नेपालमा बस्नै पाउनु, किन राजाले बनाइदिएको देश। माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकतै त्याग्न पऱ्यो। त्यसो भए
भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने तपाईँ
तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदैछ।
किन बताउनुहोस् त?
किनभने मैले भन्न खोजेको क्वेसन के हो, मैले भन्न खोजेको के हो भने त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बोल्न नपाउने बस्न नपाउने भन्ने हुन्छ?
आक्रोशित नभइकन अलिकता संयम त अपनाउनु भएन भन्ने पनि हो क्या तपाईँलाई आरोप?
संयमता त तपाईँले अपनाउनु भएन अहिले। मैले त स्पष्ट भनिदिएको, संसदमै स्पष्ट भनेको त संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त। कोही अमुक व्यक्तिले संसद चलाउने हो र? संसदको नियमावली छ, नियम छ, कानुन छ, नीति छ, त्यसरी चल्ने हो।
तर आवेशमा चाहिँ तपाईँ भात्तै आउनुहुन्छ है।
गोली हान्ने डिएसपी, त्यहाँ जाने मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पर्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो राजीनामा माग्नुभयो। यस्तो नि हुन्छ
अब यसको जवाबका सम्बन्धमा गृहमन्त्रीदेखि लिएर भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्रीको जवाब चाहिँ चित्तबुद्ध आएको देखिँदैन, के लाग्छ तपाईँहरूलाई?
होइन। अब आज पनि संसदमा सभामुखले रुलिङ गर्नुभएको छ, अनि संसदमा चाहिँ काम यही हो, संसद जवाब माग्ने हो। केही केही साथीहरूले मैले भनेको सुनेको छु, संसदले काम गरेन भने बालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ? संसदको कामै यही हो। अब कोही कोहीले के लाग्छ भने केही केही साथीहरू सत्ता पक्षबाट पैसा खाएर संसदको काम गरेनन्, संसदको कामै यही हो। अपराध भएको कुरा संसदमा उठाउनु पर्यो नि त। मैले त हिजो भनेको छ त, संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त? सरकारलाई सुनाउनु पर्यो नि त। संसदको कामै त्यही हो।
तर तपाईँहरूले अब प्रतिपक्षको भूमिका अलिकति रचनात्मक प्रतिपक्ष भन्ने छ अहिले त फेरि।
रचनात्मक त्यही त हो त, रचनात्मक यही हो त। हत्यारालाई पक्राउ गर भनेर संसदमा जवाब माग्नुभन्दा रचनात्मक अरू के हुन्छ? अझ आज कविता पनि भनिदिएको छु, यहाँभन्दा अर्को रचनात्मक के हुन्छ?
अब त्यहाँ गएर
आबिसी पत्र के प्रतिपक्ष भयो, खरो चाहिँ प्रतिपक्ष भयो भन्छन् कि ज्ञानेन्द्र शाही अलिक कडै प्रतिपक्ष पनि भन्छन् बाहिर।
त्यो त केही भएन। हिजो अस्तिका प्रतिपक्षले होइन, त्यो मैले त आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्छु।
हजुर
अब माधवजीका पार्टीको जस्तो नुन र खुर्सानी बोकेर कुर्सी भाँच्दिनँ के अरे, होइन?
हजुर
हस्, धन्यवाद।
मलाई थाहा थिएन, त्यसैले मैले मेरो प्रि स्केड्युल प्रोग्राम थियो भनेर त्यो एक्सक्युजको बाटो बन्द भएको छ।
हजुर।
अब समितिहरूको पनि तालिका बनाउने विषय चलिरहेको छ। So it's good.
अब हिजो चाहिँ तपाईँहरूमाथि पनि प्रश्न उठाउनुभयो सत्ताधारी सांसदले योभन्दा अघिल्लो सदनमा, तपाईँहरूले विधेयकप्रति चाहिँ जिम्मेवार हुनु भएन, प्रतिपक्षी दलका सांसदहरू चाहिँ हुँदै हुनु भएन संसदमा नै, उहाँहरू पनि त नीति निर्माण कुरामा त्यत्तिकै जिम्मेवार हो भनेर उहाँले भन्नुभयो। के भन्नुहुन्छ यसमा? के साँच्चीकै तपाईँहरूले गएर जिम्मेवारिता देखाएको हो त?
कानुन बनाउने जिम्मेवारी सबैको हो, यो मैले पहिल्यैदेखि भन्दै आएको हो होइन। तर यो आरोप प्रत्यारोप गरेर चाहिँ कतै पुग्दैन होइन।
हजुर
जब थाहा छ त्यो महत्त्वपूर्ण विधेयक प्रस्तुत हुँदैछ भनेपछि जब इनफ नम्बर अफ सांसदहरू हुँदैन त्यसमा नियमावली त गरिन्छ होइन। यो पटक पटक चलेको कुरा पनि हो। सरकारले विधेयक ल्याउँदै गर्दाखेरि सरोकारवाला भनेको त सांसदहरू पनि होला नि होइन।
हजुर,
उहाँहरूलाई पनि यो विधेयक एबिसी कारणले महत्त्वपूर्ण छ भनेर यदि हामीले एक्सप्लेन गर्न सकेको भए प्रस्तुति बेटर हुन्थ्यो जस्तो लाग्छ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्।
यहाँ म उहाँलाई प्रश्न गर्न चाहन्छु, आज एक वर्ष बितिसक्दा जुम्ली जनताको लागि उहाँले के गर्नुभयो? एउटा काम मात्र सार्वजनिक गर्नुहोस्। हिजो अस्ति मैले एक दुईवटा क्यामेराबाट मात्र भनिराख्दा सायद उहाँकोमा नपुगेको हुनसक्छ। आज म यहाँ तपाईँको चाहिँ यहाँ 20औं 30औं क्यामेराहरू यहाँ छ, सबै क्यामेरा मार्फतबाट म उहाँलाई के भन्न चाहन्छु भने आज एक वर्ष बितिसक्दा उहाँले जुम्ली जनताको लागि जुन जनताको आशीर्वाद लिएर उहाँ आउनुभयो, उहाँले के गर्नुभयो जुम्ली एउटा काम मात्र उहाँले सार्वजनिक गरेर प्रमाणित गर्नुहोस्, बल्ल हामी उहाँलाई मान्छौँ। होइन भने यस्ता चाहिँ यो
तर हरेक क्षेत्रमा त्यो सञ्चारको क्षेत्रमा चाहिँ जुम्लाको विकास हुँदा, तपाईँको चाहिँ विद्युतको क्षेत्रमा कुलमान घिसिङ जाँदा स्वयं ज्ञानेन्द्र शाही जानुभएको छ नि, हामीले यो गर्यो त्यो गर्यो भनेर उहाँले त भनिरहनु भएको छ त।
यहाँ सुन्नुहोस् है, सुन्नुहोस् हो, अब यहीँनिर समस्या छ, यहीँनिर समस्या। सोझा जनतालाई भ्रम पार्ने काम गतिविधि कसैले पनि नगर्नु। म यसको लागि एकदमै हाम्रो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सोझा जनतालाई भ्रम पार्ने काम नगर्नुहोस्। पहिलो कुरा के हो भने कुलमानजीलाई उहाँले लिएर जानुभएको होइन, यो कुरा स्पष्ट हुनुहोस्। कुलमानजी जान लागेको खबर पाउन बित्तिकै उहाँ कुलमानजीभन्दा अगाडि एयरपोर्ट पुगेर बस्नु भएको थियो अरे। ल यो कुरा त हामीलाई थाहा छ नि, ल तपाईँलाई कहाँ प्रमाण चाहिन्छ भन्नुहोस्, प्रमाण म दिउँला। ल कुलमानजीसँग भेटेर कुरा गर्नुहोस् न, कुलमानजीलाई सोध्नुहोस् न त।
ए भनेपछि हतार हतारमा पाइन्ट पनि उल्टे लाएर धन्न जानुभयो नि।
हो, उहाँको अवस्था त्यही रह्यो होला सम्भवतः, यसो बुझे अहिले हामीले आफै अनुमान लगाउन सकिन्छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दा मुख्य कुरा के हो भने यो संसद भवन यति यो पवित्र स्थलमा जनताको मुद्दा उठान गरौँ। आज यति धेरै इस्यु छ हामीसँग, हामी किन उठाइरहेका छैनौँ? जुम्ली जनताले अहिले बत्ती बाल्न पाएको छ कि छैन? जुम्ली जनताले अहिले यातायातको सेवा पाएको छ कि छैन? जुम्ली जनताका बोर्डमा के अरे फलेको स्याउले चाहिँ मार्केट पाएको छ कि छैन भन्ने इस्युहरू उठाउने हो नि त। हिजो तोत्तो भन्यो, के डटेलो भन्यो, अनेक भन्यो, म गृहमन्त्री हुन्छु, म अर्थमन्त्री हुन्छु होइन, ल तपाईँहरू मलाई भोट गर्नुहोस्, म तपाईँहरू मलाई भोट गर्न बित्तिकै भोलि म अर्थमन्त्री भएर आउँछु होइन। उहाँले त म प्रधानमन्त्री नै भएर आउँछुसम्म पनि भन्नुभएको हो कि उहाँले। भएपछि आज उहाँ के गरिराख्नु भएको छ? जुम्ली जनताले 22,500 मत उहाँलाई किन दिएको भन्ने कुरा उहाँले अझै पनि उहाँलाई थाहा रहेनछ। म उहाँलाई यहीँबाट भन्न चाहन्छु कि जुम्ली जनताले तपाईँ चाहिँ राजतन्त्रको वकालत गर्नु, राजा ल्याउनुहोस् र के अरे राजाको मुद्दा उठान गर्नुको लागि
तर तपाईँहरूमाथि आरोप उहाँले के लगाउनु भएको छ भने राजाले बनाएको देशमा बसेर राजाको विरोध गर्ने भनेर तपाईँहरूलाई भन्नुभएको छ नि। यो बिसिसी के अरे यो बिआइसिसी भवन पनि राजा वीरेन्द्रले बनाएको, यहाँ बसेर राजाको विरोध गर्ने अधिकार छैन।
अब उहाँको त्यस्ता वाहियात कुराहरू हामीले गर्ने हो भने उहाँले त सदनमा आज धेरै कुरा गर्नुभयो, उहाँले त हिजो युद्धकालको कुराहरू निकाल्नुभयो। त्यस्तो हो भने त हिजो राजतन्त्रकालमा जुन चाहिँ शाही सेनाबाट जुन चाहिँ गाउँका कुना कब्जाका जनतामाथि जुन दमन भए त्यति बेलाको चाहिँ सरकार कसले हेरिरहेको थियो? त्यति बेला त यही राजावादीहरू होइन, यिनीहरूको थिएन सत्ता। यिनीहरूले गर्दा हिजो चाहिँ तपाईँको शाही सेना के अरे परिचालन गरेर, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, परिचालन गरेर कति सुन्नुहोस् न, परिचालन गरेर कति महिलाहरूमाथि दमन गरे, गाउँघरमा चाहिँ सोझा जनतामाथि दमन गरे, यिनीहरूको सामन्ती सत्ता के अरे शासनभित्र चाहिँ हामी चाहिँ दबेर बसेका थियौँ हिजो।
अझ तपाईँहरूले पनि त भन्न सक्नुहुन्न नि, माओवादीको द्वन्द्वकालीन घटनालाई बिउताउने हो भने पूर्व राजालाई पनि ठेगानमा ल्याउँछौँ भनेर भन्न कहाँ सक्नुहुन्छ तपाईँहरूले?
आज यो गणतन्त्रको सुन्दरता छ र हामी जस्तो समुदायहरू आज मैले अलिकति मेरो शब्द तलमाथि भयो भने तपाईँहरू त्यसैलाई ज्ञानेन्द्रका के अरे अब उहाँको नाम लानु होइन, अब उहाँको त नामै लिनु मन छैन, उहाँको नाम त के लिनु, अब के अरे
लिनुहोस् न, लिनुहोस् तै पनि।
उहाँको नाम लिनुपर्ने आवश्यकता केही पनि छैन। तर पनि अब हामी कुरा गरिराख्दाखेरि उहाँको नाम अहिले निस्केको हो होइन।
हजुर।
मैले भन्न खोजेको कुरा के हो भने गणतन्त्र छ र त उहाँले बोल्न पाउनु भएको छ। यदि यो गणतन्त्र व्यवस्था नभइदिएको भए उहाँले बोल्न पाउनुहुन्थ्यो भने, यसरी गाली गर्न पाउनुहुन्थ्यो भने, के हुन्थ्यो अवस्था? हिजोको त तपाईँलाई थाहा, इतिहास त तपाईँ हामी सबैलाई थाहा छ नि।
होइन, ज्ञानेन्द्र शाही र तपाईँको बिचमा किन यस्तो टसल? तपाईँहरू कहिले मिल्न सक्नु भएन होइन?
मिल्दैनौँ। किन मिल्दैनौँ भने नमिल्नुको कारण के हो भने हामी जनताको चाहिँ मुद्दा उठाउनको लागि, जनताको हरेक दुःखलाई, कष्टलाई, जनताको हरेक समस्यालाई चाहिँ हामी उठान गर्छौँ, प्रतिनिधित्व गर्छौँ, उनीहरूको समस्या के अरे समस्याको समाधानको लागि लाग्छौँ भनेर आएको हो।
कसैले मिलाउन सकेन तपाईँहरूलाई?
हामी चाहिँ आएको हो। तर उहाँको बाटो त फरक देख्यो, उहाँले फरक बाटो रोज्नुभयो। हेर्नुहोस्, उहाँ त आज राजा भए उहाँको कुरै छैन। अब हुन त राजा अब टाउकोदेखि पैतालासम्म राजाले गरिदिएपछि, राजाले बिगरिदिएपछि उहाँले राजा बोल्नु स्वाभाविक नै छ।
तर समाजमा चर्चा उहाँकै छ नि त।